3070 डलर भएको, सेटिस्फाइड डेट 2021 अर्थात् 2021मा सबै पैसा तिरेर यो पनि बन्द गरेको देखिन्छ। अब यो सबै नौवटा केसहरु मध्येमा दुईटा केस प्रोपर्टी ओनरशिप अथवा ट्याक्ससँग रिलेटेड देखिन्छ, अर्थात् आफू बसेको घरको ट्याक्स र अन्य खर्चहरू नतिरेको तर्फ इङ्गित गर्छ यसले, किनभने एउटा मेरील्यान्डको सरकारलाई नतिरेको र अर्को घरमा ग्यास र बिजुली दिने कम्पनीलाई नतिरेको जस्तो देखिन्छ। तर दुवै तिरिसकेर अहिले बन्द भइसकेको छ, क्लोज भइसकेका छन्। अब समग्रमा हेर्ने हो भने डिस्कभर ब्याङ्कसँगको जुन केस छ र रेनहार्ट फुड सर्भिसेससँगको जुन केस छ त्यो दुवै केसमा अहिलेसम्म पैसा नतिरेर ती केसहरू ओपन भएका देखिन्छन्। अनि ब्याङ्क अफ अमेरिका र अमेरिकन एक्सप्रेससँग भएको जुन दुईटा केस छ त्यो केसहरू अहिले बन्द भएको भए पनि कुनै पनि बेला रवि लामिछाने अमेरिका गयो भने यी केसहरू खुल्न सक्ने र यसको पैसा तिर्नुपर्ने हुन सक्ने देखिन्छ। मेरो विचारमा लगभग लगभग यो सबै केसहरू गरेर 10,000 देखि 20,000 डलरको केस हुनुपर्छ सायद तिर्न बाँकी, यदि तिर्नै पर्यो भने। अनि यहाँनिर यो पनि प्रश्न पारिदिउँ कि यो मध्येमा कुनै पनि केस क्रिमिनल केस होइन, सबै कन्ट्र्याक्ट ब्रिच गरेका केसहरू छन्, अर्थात् रेगुलर क्लेम अन्तर्गत पर्छन्। यी कुनै पनि केसमा अमेरिकी सरकारले कसैलाई पनि जेल पठाउँदैन, जेल पर्नु पर्दैन, तर पैसाको कारोबारसँग सम्बन्धित भएको भने पक्का पनि हो। अब यही विषयलाई